नयाँ करारमा दशांश भन्ने शीर्षकको यो पुस्तक आदरणीय पास्टर सिलास थापाज्यूद्वारा लिखित यो पुस्तकबाट क्रमशः रूपमा तपाईहरूलाई यो पुस्तकमा जस्तो लेखेको छ त्यस्तै दुरुस्तै म वाचन गरेर अडियो रेकर्ड गरेर तपाईहरूको बीचमा पुर्याइराखेको छु। आज पनि तपाईहरूलाई यो 12औं भागमा म स्वागत गर्न चाहन्छु। सुन्नु भएर आशिषित हुनुभयो भने आफ्नो मित्रहरूसँग पनि तपाईले सेयर गर्न सक्नुहुन्छ। साथसाथैमा मण्डलीमा पनि यसलाई क्रमशः रूपमा शिक्षा सिकाउन सक्नुहुनेछ। आउनुहोस्, आजको भाग म सुरु गर्नेछु। परमेश्वरले विनाश गर्ने सलहरलाई हप्काउनुहुन्छ। आफूले ठूलो रकम प्राप्त गर्ने लागेको बेला त्यो रकम अरूहरूको हातमा पुगेको अवस्थाको अनुभव कहिल्यै गर्नुभएको छ? तपाईले ठूलो रकम पाएको शैतान चाहँदैनन्। तपाईले दशांश नचढाउनु हुँदा तपाईको पैसा चोर्ने वैधानिक अधिकार शैतानले प्राप्त गर्छ। तर जब तपाईले दशांश चढाउनुहुन्छ तब शैतानले तपाईको पैसा चोर्ने कोसिस गर्दा त्यसलाई हप्काउने वैधानिक अधिकार परमेश्वरलाई प्राप्त हुन्छ। म तिमीहरूका अन्न बाली स्वाहा गर्ने रोग निको पारिदिनेछु र तिमीहरूको बारीमा भएका दाखका बोटहरूको फलहरू झार्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मलाकी 3:11। चोर चाहिँ चोर्नु, नाश गर्नु मात्र आउँछन्। यूहन्ना 10:10। शैतानले तपाईसँग भएको हरेक कुरा नाश गर्न चाहन्छन्। पैसासँग संसारमा सुसमाचार प्रचार गर्ने शक्ति छ र त्यो उसको योजनाको विरुद्धमा छ भन्ने कुरा शैतानलाई राम्रोसँग थाहा छ। त्यसै कारणले गर्दा त्यसले क्रिस्चियनहरूलाई सम्भव भएसम्म गरिब नै बनाएर राख्न चाहन्छन् र तिनीहरूसँग भएका हरेक कुरा चोर्न चाहन्छन्। चोर्ने वैधानिक अधिकार पाउँदा त्यसले आफ्नो मौका कहिले गुमाउन चाहँदैनन्। जब क्रिस्चियनहरूले दशांश दिन छोड्छ तब शैतानले तिनीहरूको विरुद्धमा काम गर्ने वैधानिक अधिकार पाउँछ। हामीले दशांश दिएको बेला परमेश्वरले हाम्रो तर्फबाट काम गर्ने वैधानिक अधिकार पाउनु हुन्छ। यदि शैतानले दशांश दिनेहरूको पैसा चोर्न चाहन्छ भने त्यसलाई हप्काउन परमेश्वरसँग वैधानिक अधिकार छ। सर्वशक्तिमान परमेश्वरको हप्कीको विरुद्धमा शैतान खडा हुन सक्दैन, त्यो तपाईबाट भाग्नेछ। यदि तपाईले दशांश दिनुहुन्छ भने तपाई र तपाईको सम्पत्तिको सुरक्षा गर्ने वैधानिक अधिकार पनि परमेश्वरसँग रहन्छ। तपाईले परमेश्वरलाई तपाईको पक्षमा काम गर्ने वैधानिक अधिकार दिनुभएको हुन्छ। यसरी शैतानसँग परमेश्वरको अगाडि तपाईको विरुद्धमा दोष लगाउने अधिकार रहँदैन। हामीले हाम्रो दशांश दिँदा परमेश्वरलाई हाम्रो पक्षमा काम गर्नको लागि अधिकार दिएका हुन्छौँ, जसले गर्दा उहाँले हाम्रो सम्पत्तिको सुरक्षा गर्ने मात्र नभएर यसको वृद्धि पनि गराइदिनुहुन्छ। तपाईको सम्पत्ति वृद्धि गराइदिनु तपाईले परमेश्वरलाई अनुमति दिन सक्नुहुन्छ या आफै कडा परिश्रम गरेर आफ्नो सम्पत्ति अरू थप्न सक्नुहुन्छ। हामी लोभमाथि विजय बनौं। मान्छेले हार्ने सबैभन्दा ठुलो युद्ध भनेको उसले आफ्नो विरुद्धको युद्ध हो। सारा संसारलाई नै जिते पनि तपाई आफैसँगको युद्धमा हार्नुहुन्छ भने त्यसको कुनै औचित्य रहँदैन। हाम्रो शरीर र आत्माले एक अर्काको विरुद्धमा अत्यन्त युद्ध गर्दछन्, किनभने पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ। गलाती 5:17। तपाईको दिमागले भन्छ, यो महिना त मलाई एकदम गाह्रो छ, मैले यो बिल पनि तिर्नु छ, त्यो बिल पनि तिर्नु छ, मैले अर्को महिनादेखि दशांश दिँदा कसो होला? आखिर परमेश्वरले मेरो अवस्था जान्नु भएकै छ क्यारे? तर तपाईको आत्माले तपाईलाई भन्छ दशांश दिनुपर्छ, किनभने यो परमेश्वरको हो र यो पवित्र छ। यसरी तपाईको शरीर र आत्माको नियमित युद्ध हुन्छ। आत्माको विजय चाहनुहुन्छ भने तपाईले आत्माको कुरा सुन्नुपर्छ, तर यदि मन र शरीरको विजय चाहनुहुन्छ भने तपाईले आफ्नो मनलाई सुन्नुहुन्छ।
र पराजित हुनुहुनेछ। दशांश दिँदा हामी शरीर र मनलाई जितेर परीक्षाहरू र अभिलाषाहरूलाई हटाइराखेका हुन्छौँ। तपाईँले आफूलाई नियन्त्रण गर्न अति राम्रो तरिका भनेको दशांश चढाउने हो। तपाईँको मनले नभएर आत्माले तपाईँलाई निर्देशन गरिराखेको हुन्छ। तपाईँको हाकिम तपाईँको मन होइन, तपाईँको आत्मा हो। सन् 1996मा ELM, eternal life मिनिस्ट्रिजबाट मैले प्राप्त गर्ने मासिक रुपैयाँ 1000को दशांश रुपैयाँ 100 चढाउन मलाई एकदम सजिलो थियो, जो अति सानो रकम हो। पछिबाट परमेश्वरले मलाई महिनै पछि अझ धेरै आशिष दिनुभयो। तब मलाई परीक्षा आयो। मैले सोच्न थालेँ कि यत्रो धेरै रुपियाँ मैले कसरी दिने होला? एक महिनाको दशांश नै पहिला पहिलाको 2 महिनाको तलब जति हुन्छ भनेर सोच्न थाले। कहिलेकाहीँ हाम्रो शरीरले हामीलाई गर भनेको कुराहरूको ठिक विपरीत गर्न बानी हामीले बसाल्नु पर्छ। त्यत्रो ठुलो रकम कसरी दिने भनेर मलाई परीक्षा आएको बेलामा समेत मैले नियमित रूपमा दशांश दिइरहेँ। अब अहिले दशांश चढाउने बानी ममा यति बलियो गरेर बसिसक्यो कि म भित्र के मैले यत्रो दशांश दिन सकुला? होइन, तर नदिकन म कसरी खर्च गर्न सकुला भन्ने प्रश्न आउँछ। जब म नियमित रूपमा मेरो दशांश चढाउँछु, तब मैले मेरो शरीर र मनलाई हरेक महिनामा पराजित गर्छु अनि म मेरो मनबाट नभएर आत्माबाट डोर्याउँछु। हामी स्वर्गमा सम्पत्ति थुपार्छौँ। स्वर्गका अनन्त नाम इनामहरू हामी किन्न सक्दैनौँ, तर हामीले अहिले नै परमेश्वरलाई दिन सक्छौँ र स्वर्गमा सम्पत्ति थुपार्न सक्छौँ। बाइबलले हाम्रो सम्पत्ति स्वर्गमा थुपार्ने आज्ञा दिन्छ। जब हामीले स्वर्गमा कसरी सम्पदा थुपार्ने त? माथिका कुरामा मन लगाऊ, पृथ्वीका कुराहरूमा होइन। कलस्सी 3:2। बाइबलले हामीलाई माथिका कुराहरूमा मन लगाउन निर्देशन दिन्छ। यस संसारमा भएका कुराहरू अस्थायी हुन्छन्, तर अदृश्य कुराहरू अनन्तको लागि हुन्छन्। दोस्रो कोरिन्थी 4:18। माथिका कुराहरूमा मन लगाउने एकदम राम्रो तरिका चाहिँ हाम्रो सम्पत्तिहरू परमेश्वरको राज्यको निम्ति दिनु हो, किनभने बाइबलले भन्छ कि जहाँ हाम्रो धन छ, त्यही हाम्रो मन पनि हुन्छ। मानिसहरूले जुन कुरामा पैसा खर्च गर्छन्, उनीहरूको मन त्यही कुरामा हुन्छ। हाम्रो रुपैयाँ पैसा परमेश्वरको राज्यमा खर्च गरिराखेको बेला हाम्रो हृदय र मनलाई पनि हामी माथिका परमेश्वरको राज्यमा लगाइराखेका हुन्छौँ। हामी दृश्य कुराहरूमा होइन, तर अदृश्य कुराहरूलाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ, तर अदृश्य कुरा चाहिँ अनन्त रहन्छ। 2 कोरिन्थी 4:18। हामी मर्दा हाम्रो सारा धन र सम्पत्ति लिएर जान नसक्ने तापनि हामी यो संसारमा भएकै बेलामा परमेश्वरको राज्यको निम्ति दिएर हामी स्वर्गमा सम्पत्ति थुपार्न सक्छौँ। हामीले हाम्रो स्थानीय सम्पत्ति, अस्थायी सम्पत्ति दिएर अनन्त इनामहरू दिने अद्भुत प्रकारको व्यवसाय गर्ने अवसर पाएका छौँ। दशांश दिँदा हामी हाम्रा अस्थायी कुराहरूलाई अनन्त इनामका थोकहरूसँग साट्छौँ। रुपैयाँ पैसा अस्थायी कुरा हो, तर जब यो परमेश्वरलाई दिइन्छ, तब यसले मानिसहरूको जीवनलाई अनन्तको निम्ति परिवर्तन गरिदिन्छ। यसैले दशांशको रूपमा दिएको पैसा शारीरिक र अस्थायी भए तापनि जब परमेश्वरलाई यो दिइन्छ, तब यो अनन्तको हुन पुग्छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किराले र खियाले ती नष्ट पार्छन्, जहाँ चोरले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ, त्यहाँ तिम्रो मन पनि हुन्छ। मत्ती 6:19-20। मण्डलीलाई दशांश दिनु भनेको परमेश्वरको राज्यमा गरिएको एकदम उत्तम लगानी हो। त्यहाँ घाटा लाग्ने, चोरी हुने, बिग्रने वा नष्ट हुने कुनै डर हुँदैन।
तपाईँले त्यो निश्चय फिर्ता पाउनुहुनेछ, किनकि परमेश्वर आफै यसको जमानी हुनुहुन्छ। कतिपय बेला परमेश्वरले हामीलाई हाम्रो जिउने शैलीमा वृद्धि गराउनको निम्ति नभएर दिने शैलीमा वृद्धि गराउनको निम्ति हाम्रो आय स्रोत थपिदिनुहुन्छ। हाम्रो वास्तविक सम्पत्ति भनेको हामीले हाम्रो अनन्तमा जे पाउनेवाला छौँ त्यही नै हो। परमप्रभुको घरमा प्रशस्त भोजन हुनेछ, ताकि कतै म ढिलाइ भने पनि परमेश्वरको घराना, जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। पहिलो तिमोथी 3:15। मण्डली परमेश्वरको घर, घराना हो। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती 4:4। यहाँ हाम्रो भोजन भनेको आत्मिक भोजन हो। मण्डली भनेको आत्मिक पोषणको स्थान हो, जहाँ विश्वासीहरूले आत्मिक रूपमा सेवा पाउँछन्। तिनीहरूलाई परमेश्वरको वचनको शिक्षा दिइन्छ र बाइबलीय शिक्षाका सिद्धान्तहरू सिकाइन्छन्। सिकाएका निम्ति यहाँ विभिन्न तरिकाहरू हुन्छन्। पास्टरले बाइबलका अभिषिक्त शिक्षकहरूलाई तिनीहरूका मण्डलीमा आएर सेवकाई गर्नको लागि निम्तो दिन्छन्, जसले गर्दा सिङ्गो मण्डलीले नै वचनबाट धेरै कुराहरू सिक्न सक्छन्। सुसमाचार प्रचार गर्ने प्रचारकहरूलाई बोलाएर हामी हराएकाहरूको माझमा पुग्न सक्छौँ। तर यी सबै कुरा गर्नको निम्ति पैसा चाहिन्छ। मुक्ति उद्धार परमेश्वरले दिनुभएको सित्तैको उपहार हो, तर यसलाई मानिसहरूका पुर्याउनलाई पैसा चाहिन्छ। आत्मिक परिपक्वता र मण्डली वृद्धिको लागि हामीलाई स्थानीय मण्डलीमा शिक्षा र सेवकाईको आवश्यकता पर्छ। मण्डलीको सर्वपक्षीय वृद्धि तथा उन्नतिको निम्ति अनि शरीरको आत्मीय र शारीरिक खाँचोहरू पूरा गर्नको निम्ति दशांश दिने कुरामा स्थानीय मण्डली आज्ञाकारी बन्नुपर्छ। स्थानीय मण्डली विश्वासीहरूको भेटी र दशांशद्वारा सञ्चालित र वृद्धि हुन्छ। दशांशको शक्ति। तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यूहन्ना 8:32। हामीलाई तिनका बारेमा थाहा नभएका पनि हामीले अवहेलना गर्नु नहुने विश्वव्यापी प्राकृतिक नियमहरू छन्, जसलाई हामीले स्वीकार गर्नै पर्छ। ती नियमहरू पालन गर्नेहरूले त्यसको फाइदा उठाएर आनन्द मनाउँछन्, तर ती नियमहरूको अवहेलना गर्नेले त्यसको प्रतिफलको सामना गर्नुपर्छ। दशांशको सिद्धान्त पनि त्यस्तै हो। यदि दशांश चढाउने कुरालाई तपाईँले पछ्याउनुहुन्छ र उहाँको आज्ञा पालन गर्नुहुन्छ भने तपाईँ आशिषित हुनुहुनेछ। आज्ञाहरू कुनै प्रश्न बिना नै पालन गरिन्छन्। आज्ञा पालन इनाम छ। युद्धको निम्ति उपयुक्त सिपाहीहरूको भर्ना गर्नलाई एकपटक एउटा अन्तर्वार्ता भएको थियो। आफ्नो पालो पर्खेर लाइनमा उभिराखेका जवानहरू मानिसहरू त्यहाँ थिए। त्यसबेला एकजना अफिसर आएर एउटा कामको लागि तिनीहरूको नाम बोलाउन सुरु गरे। काम चाहिँ खालि हातले रुखलाई जमिनबाट उखेल्नु थियो। धेरैजसोले उखेल्ने कोसिस नै नगरिकन असम्भव काम भनेर गनगनाउन थाले। त्यसबेला एउटा जवान मानिस लाइनबाट बाहिर आयो र त्यस रुख उखेल्ने सक्दो प्रयास गर्यो, तथापि उसले उखेल्न भने सकेन। धेरै घण्टाको प्रयासपछि सेनामा उसलाई छनौट गरियो। कहिलेकाहीँ तपाईँको लागि असम्भव देखिने कामहरू पनि हुन्छन्, तर कोसिस नै नगर्नुभन्दा नसक्ने नै भए तापनि कोसिससम्म गर्नु उत्तम हुन्छ। यदि आफ्नो स्थानीय मण्डलीलाई कहिले दशांश दिनुभएको छैन भने तपाईँले विश्वास गर्नै पर्छ कि तपाईँको लागि त्यसको कुनै फल दिने छैन, किनकि त्यसको तपाईँको निम्ति काम गरिरहेको हुँदैन। यदि तपाईँलाई दशांशको व्यवस्था मोशाको व्यवस्थासँग समाप्त भएको थियो भनेर सिकाएको छ भने तपाईँको विवेकले तपाईँलाई दशांश दिनु पर्दैन भनेर भन्नेछ। तर धर्मशास्त्रले स्पष्ट रूपमा आजको नयाँ करारको मण्डलीले दशांश दिनुपर्छ भनेर सिकाउँछ। दशांश दिने कुरामा विश्वासयोग्य हुँदा स्वर्गका झ्यालहरू खोलेर हामीमा थप अटाउन ठाउँसम्म नहुने गरी आशिष खन्याइदिने परमेश्वरको प्रतिज्ञा उहाँले हामीमा पूरा गर्नुहुन्छ कि गर्नुहुन्न जाँचेर हेर आज्ञा दिएको छ। जसले आज्ञा पालन गर्न कहिले सिकेको छैन, त्यो व्यक्ति असल सेना पनि हुन सक्दैन।
पहिलो अर्बपति जोन डी रकफेलरको कथा। एउटा प्रतिष्ठित तेल कम्पनीको वरिष्ठ संस्थापक पहिलो अरबपति जोन डार्बिजन रकफेलर घुमन्ते औषधि व्यापारीका छोरा थिए। बहुविवाह गरेको उनका बाबुले आफ्नो छोराको भित्री तथा बाहिरी जीवनका बारेमा फिक्री गर्दथे। जोन डी रकफेलर भने सोझो र समर्पित एक बप्तिस्ट विश्वासी थिए। उदार र दानी हुनको निम्ति धनी व्यक्ति बन्नुपर्छ भनेर उनले कहिले पनि पर्खेनन्। उनले यसरी भने, यदि मैले मेरो पहिलो तलबको दशांश हप्ताको $1.50 नचढाएको भए दशांश स्वरूप पहिलो $10 लाख चढाउन म कहिले सक्षम हुने थिइनँ। उनको सम्पत्ति जति बढ्यो त्यति नै उसको दशांश पनि बढ्दै गयो। हरेक निर्णय, मनोवृत्ति तथा सम्बन्ध मिलेर व्यक्तिगत शक्ति र सम्पत्ति आर्जन गर्न सम्भव भएको र आफूले पैसा कमाउने कुरा मात्रै आफ्नो लक्ष्य कहिले नबनाएको उनले बताए। 23 वर्षको उमेरमा करोडपति भएका रकफेलर 50 वर्षको हुँदा सम्ममा अर्बपति बनेका थिए। 53 वर्षको उमेरमा उनको सारा शरीर दर्द र पीडाले ग्रस्त भयो र उनले आफ्नो शरीरको सबै कपालहरू गुमाउनु पर्यो। संसारका प्रतिष्ठित अर्बपतिले आफू ठूलो कष्टमा हुँदा उनले चाहेको जुनसुकै कुरा पनि किन्न सक्थे, तर उनले केवल अलिकति दुध र बिस्कुटहरू मात्र पचाउन सक्थे। उनको एकजना सहायकले यसरी लेखेका छन्, उनी सुत्न निदाउन सक्दैनन्, उनी हाँस्दैनन् र मुस्कुराउँदैनन्। उनको जीवनमा कुनै पनि कुराले अर्थ राख्दैन। उनको व्यक्तिगत चिकित्सकले एक वर्षभित्रमा उनको मृत्यु हुनेछ भनेर भविष्यवाणी गरेका थिए। रकफेलर आफै आफ्नो जीवनको नियन्त्रक होइन र मरेर जाँदा उनले पाएका एउटै पनि सफलता बोकेर जान सक्दैनन् भन्ने कुरा महसुस गर्दै जीवनको अति पीडादायी समयमा एक दिन बिहान आफ्नो सपनाबाट बिउजेर उठे। त्यस दिन जोन डी रकफेलरले कानुनी सल्लाहकारहरू र लेखकहरूलाई बोलाए। साथै अस्पतालहरू र रिसर्च सेन्टर, अनुसन्धान गर्ने निकाय तथा मिसन कार्यका लागि उनका सम्पत्ति प्रदान गर्ने उनको संस्थापनाको जिम्मा लिएका व्यवस्थापनहरूको समूहलाई पनि बोलाए। रकफेलरले आफ्नो जीवनको पहिलो 40 वर्ष मुख्यत औषधि, शिक्षा तथा वैज्ञानिक अनुसन्धानमा प्रभाव पार्ने फाउन्डेसनहरूको सृजना गर्दै बिताएका थिए। उनले फाउन्डेसनले औषधि सम्बन्धी खोज अनुसन्धानको विकास गर्नुको साथै आङ्कुशे जुका र पित्तज्वरो उन्मूलनको लागि चाहिने सामग्रीहरूको विकासको लागि समेत अग्रगामी भूमिका निर्वाह गरेका थिए। उनको फाउन्डेसनले पेनिसिलिन पत्ता लगाउने तथा मलेरिया, क्षयरोग र डिपथेरिया, रोहिणी जस्ता रोगहरूको उपचारको साथै अरू थुप्रै खोज अनुसन्धानको पनि नेतृत्व गरेका थिए। आफ्नो जीवनभर नै मण्डलीसँग सम्बन्धित धेरै प्रतिष्ठानहरूलाई रकफेलरले सहयोग गरेका थिए। एउटा सानो बप्तिस्ट कलेजलाई सन् 1900 सम्ममा संसारकै उत्कृष्ट शिक्षामा परिणत गर्नको लागि उनले सिकागो विश्वविद्यालयलाई 8 करोड अमेरिकी डलर दिएका थिए। उनको जनरल एजुकेसन बोर्डको दक्षिणमा भएका काला जातिका विद्यार्थीहरूलाई सहायता गर्ने काममा पनि सक्रिय भूमिका खेलेको थियो। जीवनभरमा 55 करोड 50 लाख अमेरिकी डलर भन्दा बढी दिएका उनी आफूसँग भएका कुराहरूको म भण्डारे मात्रै हुँ भनेर विश्वास गर्थे। उनले आफ्नो परिवारलाई भन्थे कि गरेको सेवाको आधारमा मात्र तिमीले पुर्ख्यौली सम्पत्ति पाउनेछन्। त्यस प्रकारको पैसाले अरू धेरै जिम्मेवारीहरू र मौकाहरू ल्यायो। रकफेलरले विश्वास गर्थे कि पैसा कमाउने क्षमता भनेको धेरै कमाउने कुरामा विकसित हुनलाई र मानव जातिको भलाइलाई लागि बुद्धिको साथ प्रयोग गर्नलाई परमेश्वरबाट दिएको उपहार हो। यस कथाको छक्क पार्ने भाग, जोन डी रकफेलरले यसरी दिन थालेपछि उनको शरीरको रसायन यति विशिष्ट रूपले सञ्चालित भयो कि उनी त ठिक हुन थाले। 53 वर्षको उमेरमा मर्नुपर्ने व्यक्ति 98 वर्षसम्म बाँचे। धन्यवादी हुनुपर्छ भन्ने कुरा रकफेलरले सिकेका थिए। त्यसैले परमेश्वरबाट प्राप्त आफ्नो सम्पत्तिको भाग कृतज्ञ भएर उनको साथमा फिर्ता दिन सके। त्यसो गर्नाले उनलाई पूर्णता आयो। निको हुन एउटा कुरा हो भने पूर्णता सहित निको हुनु अर्को कुरा हो। परमेश्वरको जनलाई आदर गर्नाले परिणाम ल्याउँछ। मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। किनभने पवित्र शास्त्र दाइँ गर्ने भन्छ, दाइँ गर्ने गोरुको मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनु पर्छ। 1 तिमोथी 5:17-18। सन् 1996 को अक्टोबरमा महिनामा पूर्वीय नेपालमा रहेको पास्टर जीवन श्रेष्ठको मण्डलीमा आयोजित एउटा सेमिनारमा सिकाउनको लागि मलाई निम्तो दिएको थियो। मैले दशांश र भेटीहरू दिँदा पाइने आशिषहरूको बारेमा बोले। साँझ हामीलाई त्यस्तै मण्डलीको एकजना सदस्यको घरमा खाना खान बोलाइयो। त्यस घरकी महिला भान्सामा खाना पकाउने काममा व्यस्त भइराखेको बेलामा तिनी रोइराखेको मैले थाहा पाएँ। मैले तिनलाई सोधेँ, तपाईँ किन रोइराख्नु भएको छ? तिनले भनिन्, यदि तपाईँ अलि अगाडि नै यहाँ आएर दशांश र भेटीको बारेमा सिकाइदिनु भएको भए मेरो भैँसी मर्ने थिएन। परमेश्वरले मेरो सम्पत्तिको रक्षा गरिदिनु हुने थियो। वास्तवमा त्यस महिलाले दशांशको शक्तिको प्रकाश पाएको थिएनन्। त्यसबेला अर्को एउटा परिवारले हामी त्यहाँ बसुन्जेल खानको निम्ति बोलाएको थियो। फुसले छोराको र माटोले लिपेको, फुसले छाएको र माटोले लिपेको घरमा बस्ने तिनीहरूले हाम्रो निम्ति एकदम मिठो र स्वादिष्ट भोजन तयार गरेका थिए। हामीले तिनीहरूको घरमा खानाको लागि दियौं र दिनको कक्षा अर्थात् सेसनको लागि मण्डलीमा फर्कियौं। धानबारीको बाटो भएर मण्डलीमा फर्किँदै गर्दा पास्टर जीवन श्रेष्ठले त्यस परिवारको कथा मसँग बाँड्नुभयो। त्यो परिवार एकदम गरिब थियो। तिनीहरूसँग केही थिएनन्। तिनीहरूको आफ्नो जग्गा जमिन र वस्तुभाउहरू पनि थिएनन्। तिनीहरू अरूको हली गोठालो भएर काम गर्थे। पास्टर जीवन श्रेष्ठले त्यस गाउँमा मण्डली सुरु गर्दा मण्डलीको सेवापछि आफ्नो घरमा खाना खान बोलाउने यही पहिलो परिवार थियो। सेवा चलाउनको निम्ति हरेक शनिबार सिलगढीबाट पास्टर जीवन त्यहाँ गाउँमा जाने गर्नुहुन्थ्यो। करिब 2 घण्टाको यात्रा गर्नुपर्ने थियो। त्यस बेला उहाँसँग आफ्नै साधन थिएन। हरेक पटक उहाँ सार्वजनिक यातायातको प्रयोग गर्नुहुन्थ्यो र मण्डलीमा प्रचार गर्न पुग्नको निम्ति उहाँलाई हम्मे हम्मे पर्थ्यो। खाना खान बोलाएका कारण मिठो र स्वादिष्ट भोजन गर्ने आशा लिएर एक दिन उहाँ त्यही घरमा पुग्नुभयो। त्यहाँ पुग्दा तिनीहरूले उहाँको लागि अरू केही नभएर कोदोको रोटी पकाएर दिए। त्यसपछि उहाँले त्यो सुक्खा रोटी धन्यवादी भएर खानुभयो र बेलुकाको सेवाको लागि मण्डलीमा जानुभयो। मण्डली सेवापछि नियमित रूपमा पास्टर जीवनलाई त्यस परिवारले दिउँसोको खाना खुवाउने काम गर्थ्यो। उहाँले भन्नुभयो कि समय बित्दै जाँदा तिनीहरूले खाना खुवाउने सेवाको गुणस्तर परिवर्तन हुँदै गयो। आज यस परिवारको आफ्नै जग्गा जमिन र वस्तुभाउहरू छन्। माटोको भए तापनि त्यो घर तिनीहरूको आफ्नै घर हो। दिने कार्य गरेकोमा परमेश्वरले तिनीहरूलाई आशिष दिन थाल्नुभयो। 18 वर्षपछि त्यसै मण्डलीका केही सदस्यहरूलाई मैले संयुक्त राज्य अमेरिकामा भेटेँ। त्यो बेलामा हामीलाई खाना खुवाउने त्यस परिवारको बारेमा बुझ्न मलाई कौतूहलता जागेर आयो। त्यसैले मैले तिनीहरूसँग त्यस परिवारको बारेमा सोधेँ। त्यसपछि केही वर्षको अन्तरालमा त्यो परिवारमा कसरी ठूलो परिवर्तन आयो भन्ने कुरा मलाई बताइयो। तिनीहरूले दिएकै कारणले गर्दा निरन्तर रूपमा तिनीहरूको उन्नति भएको थियो र तिनीहरूले अझ धेरै जग्गा जमिन र वस्तुभाउहरूको वृद्धि गर्न सकेका कुरा मैले थाहा पाएँ। तिनीहरूले सिमेन्टको घर बनाएछन् र अझ महत्त्वपूर्ण कुरो त तिनीहरूको सबै छोराछोरीहरूले प्रभुको सेवकाई गर्दा रहेछन्।